पाल्पाको रम्भा गाउँपालिका एक हुगी मजुवाका जगतबहादुर कार्की दम्पतिलाई यति बेला लटरम्मै फलेका लिची टिप्ने, मिलाउने, प्याकिङ गर्ने र बजार पठाउने हतारो छ। नगदे बाली लिचीको भाउ पनि आएकाले यति बेला काम गर्ने हतारो हुने नै भयो। कार्कीले वार्षिक 5 लाख बढी लिचीबाट आम्दानी लिने गर्नुहुन्छ। फल लागेका लिचीका 75 बोट छन् भने बाँकी केही साना बिरुवा छन्। 5,000 देखि 10,000 सम्म एक बोटबाट आम्दानी लिने भएकाले चर्को घाम नभनी काम गर्न व्यस्त हुनुहुन्छ।
अहिले लगभग यहाँ लिची मेरो 70-75वटा बुटा छ। अहिले पहिला हामीले यो लिची चाहिँ अलिअलि बिक्री वितरण गर्न खोज्दा काली गण्डकी टार र स्याङ्जा लानु पर्थ्यो, गल्याङ लगेर बेचिन्थ्यो भने अहिले चाहिँ कोरिडोरले गर्दाखेरि हामीलाई चाहिँ धेरै राम्रो भएको छ बिक्री वितरणको लागि। यो बिक्री जति पनि बिक्छ यो फेरि।
घरै आउनुहुन्छ, जति भने चित्त परे दिल्ली दिन भाउ पनि राम्रो छ।
लिचीबाटै कार्की दम्पति मात्र होइन, रम्बाको हुगीमा समृद्धि भित्रिएको छ। अर्कोतर्फ यहाँबाट बसाइसराई पनि रोकिएको दाबी छ। यहाँका सबै घर परिवार लिची लगाउने अभियानमा छन्। कम लगानी र थोरै मिहिनेतबाट मनज्ञ आम्दानी हुन थालेपछि यहाँका प्राय सबै किसानको मोह लिचीतर्फ छ। कालीगण्डकी नदीको किनारमा रहेको हुगीमा लिची राम्रो फल्छ। मकै, कोदो र गहुँ रोप्ने बारीमा लिची लगाएर वार्षिक लाखौँ आम्दानी लिन सुरु गरेका छन्।
युवाहरूलाई चाहिँ यसमा आकर्षित गरेर यसलाई त्यही अनुसार व्यवस्थापन गर्न, यसको लिचीलाई चाहिँ अब ग्रेडिङ गर्ने कुराहरू, लिचीलाई चाहिँ कटानी छटानी कुराहरू छन्, लिची टिप्न सहज बनाउने कुराहरू, यान्त्रिक सामान्य औजारहरू, कृषि औजारहरू व्यवस्थापन नभएर यहाँ अति नै जोखिम छ।
लिचीबाटै छोराछोरीको पढाइ, घर खर्चका साथै घर घडेरी खरिद गर्न सफल भएका छन्। प्राविधिक सहयोग, मल बिउ अनुदान र बिरुवा पाउने हो भने यहाँका थप किसान लिची खेती गर्ने बताउँछन्। स्थानीय तहले लिचीको व्यावसायिक पकड क्षेत्रमा सहयोग सहित चालु आर्थिक वर्षमा मात्र 20 लाख लगानी गरेको छ।
यो क्षेत्रमा सबै यस क्षेत्रको सम्पूर्ण जग्गाहरूमा लिची व्यवस्थापन गर्ने, लिची लगाउने र लिचीको बिक्री वितरणको निमित्त पनि विशेष व्यवस्था गर्ने गरी गाउँपालिका अगाडि बढेको कुरा म अनुरोध गर्न चाहन्छु।
कालीगण्डकी करिडोर सडक स्तरोन्नति नहुँदै डोकोमा बोकेर नजिकको गल्याङ स्याङ्जा लग्नुपर्ने बाध्यता हटेसँगै लिचीको पनि व्यावसायिक उत्पादन सुरु भएको हो। पाल्पामा 570 हेक्टरमा कम्तीमा 980 मेट्रिक टन वार्षिक लिची उत्पादन हुने कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, पाल्पा।